ए ट्यापे पर्खी यहाँनिर भनेर यदि पुलिसले तपाईँलाई रोडमा बोलाउँछ भने, टकेहरू सबलाई लगेर थुन्नुपर्छ सालाहरू भनेर भन्छ भने, तपाईँलाई साँच्चीकै हतकडी लिएर लगाएर लिएर गएर जजको अगाडि उभाएर चाहिँ तिमीले यति यति सामान बोकेर हिँडेको छौ, तिमीलाई जेल थुन्नुपर्छ भनेर उसले तपाईँलाई यदि जेल थुन्छ भने यो कति ठुलो अन्याय हो तपाईँहरू सोच्नुहोस्। यो कति ठुलो अन्याय हो तपाईँहरू सोच्नुहोस्। यदि रियालिटीमै ठिक छ, अझै पनि मेरै कुरा सही म भन्दिनँ कि होइन रहेछ अरे, तर यदि बाई चान्स झुक्केर यत्रो साइन्टिस्टले गरेको खोजहरू अनि हामीले यसरी चिच्याइरहेको हरेक सुधार केन्द्रको सञ्चालकहरूले चिच्याइरहेको आवाजहरू चाहिँ सही रहेछ अनि यो साँच्चीकै निको हुन सक्ने रोग रहेछ, तर हामीले यसलाई नैतिक स्खलन भएको, यो नैतिक रूपमा नराम्रो मान्छे हो अनि यो अपराधी हो भनेर मान्छे यदि थुनेको रहेछौँ भने, अनि यसरी थुनेको 2030 सालमा सायद त्यो कानुन बनेको हो। त्यस पछाडि अहिलेको यो यतिका वर्षसम्म हामीले कतिवटा परिवार तहस नहस पार्यौँ। अहिले पनि तपाईँकै धेरैजना साथीहरू जेलमा हुनुहुन्छ होला है, तपाईँको धेरैजना साथीहरू जेलमा हुनुहुन्छ नि अहिले। भनेपछि त्यत्रो व्यक्तिहरूलाई हामीले जेलमा थुनेको यो रगत चाहिँ कसको हातमा लाग्ने, कसको हातमा लाग्ने त यो? यदि हामी यो चिजमा कन्सियस भयौँ भने, यदि हामीले समाजको व्यक्तिहरूसँग कुरा गर्दाखेरि म दुर्व्यसनी थिएँ तर यस्तो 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 हो अनि यो परिवर्तन गरेको जिउँदो रियल तपाईँलाई इक्जाम्पल चाहियो भने मै हो भनेर यदि तपाईँले बोल्न सक्नुभयो उनीहरूसँग भने उनीहरूले फेरि पनि आफ्नो यो कुराहरू सोध्छ। उनीहरूले नेक्स्ट टाइम कुनै व्यक्तिलाई ए ट्यापे यहाँ आइज भनेर भन्नुभन्दा अगाडि तपाईँलाई सम्झिन्छ, होइन र? होइन र? तर यो चिजमा हामीले यदि केही पनि परिवर्तन गरेनौँ, यही प्रोग्रामलाई हामीले राम्रोसँग बुझेनौँ, हामी नै ब्याक टु युजमा गयौँ भने मैले यो जति रोग हो रोग हो भनेर भनिरह पनि उनीहरूले तपाईँलाई हेर्छन्, तपाईँ प्रयोग गरेर पतन भएको उनीहरूले हेर्छन् अनि यिनीहरू साँच्चीकै नराम्रो व्यक्ति हो, यिनीहरूलाई साँच्चीकैमा नै गोली हान्नुपर्छ, यिनीहरू सुध्रिनेवाला होइनन् भनेर उनीहरूले भन्छ। त्यसो गर्दाखेरि के हुने भयो, तपाईँको जिन्दगी त गयो गयो, तर धेरैजना बच्चाहरूले आजको दिनमा मैले अहिले बोल्दा बोल्दै नेपालभरिको कुरा गऱ्यो भने धेरैजना बच्चाहरूले अहिले मैले बोलेको यो 15 मिनटभित्रमा उसले फर्स्ट टाइम ब्राउन ट्राई गर्दैछ है। समबडी को हो तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर समबडी एउटा राम्रो डिसेन्ट फ्यामिलीबाट आएको कुनै बच्चा जसको एउटा राम्रो फ्युचर हुन सक्थ्यो, जसले समाजमा केही गर्न सक्थ्यो, अहिले हामीले यो कुराहरू गर्दा गर्दै उसले फर्स्ट टाइम ट्राई गर्दैछ ब्राउन। कसैले फर्स्ट टाइम भेन फोड्ने भन्छ नि होइन, फर्स्ट टाइम उसले इन्जेक्ट गर्दैछ। कुनै एउटा मूर्ख बाउले केही पनि नजानेको भएर आफ्नै छोरालाई तँलाई म घरबाट निकालिदिन्छु, सम्पत्तिबाट बेदखल गरिदिन्छु, त सुध्रिँदैनस् भनेर उसलाई निकाल्दैछ। अहिले हामीले बोल्दा बोल्दै उसले निकालिसक्यो। अब त्यो व्यक्ति जान्छ कुनै बोर्डरमा, रिक्सा चलाउँछ, त्यो चलाएको पैसाले उसले सामान खान्छ, त्यसरी खाँदा खाँदा ऊ 2-4 महिनाभित्रै सकिन्छ। अहिले अदालतको पनि टाइम हो क्यारे, अहिले अदालतमा धेरैवटा डिभोर्स केसेसहरूको कुरा भइरहेछ। अहिले मैले बोल्दा बोल्दै है डिभोर्स केसको कुरा भइरहेछ। श्रीमानले यसरी हेर्दै हुनुहुन्छ फाइलहरू अनि डिभोर्स गराउनै पर्छ अब भनेर श्रीमतीले जिद्दी गर्दैछ, किनभने श्रीमानले रक्सी खाएर पिट्छ। त्यो रोगलाई निको बनाउन सक्थ्यो, त्यो बिहा टुट्थेन, त्यो बच्चाहरू घरबार विहीन हुन्थेन अनि एउटा नयाँ बच्चाले एडिक्ट हुने कसरी भनेर सिक्थेन। यति सबै कुरा कसरी हुन सक्थ्यो भने यदि तपाईँ ठिक भएर तपाईँले समाजको व्यक्तिलाई गएर चाहिँ यो रोग हो अनि यो निको हुन सक्छ भन्ने कुराको उदाहरण म हो भनेर यदि तपाईँले भन्न सकेको भए,